एकै दिनमा के लकडाउनको बेला थियो, अनि साँझ त्यस्तै 2-3 बजीतिर जानुभएको थियो होला, अनि 5 बजीतिर फर्किआउनु भएको उताबाट।
एकै दिनमा फर्केर ओके गरेर आएको हेर्नु।
ओके गरेर आउनुभयो।
हजुर, 2-3 घन्टा पनि लागेन कि।
त्यहाँ केही फकाउनु परेको थियो? आफ्नो अवस्थाका बारे बताउनु परेको थियो हजुरहरूले?
अवस्था त अब यिनले अब म जस्तै अब दिदीले भन्नुभयो केटी छि एउटा तेरोलाई बिहा गर्छस् कि गर्दैनस् भन्नुभयो। अनि होइन होला दिदी, अब म जस्तो ल्याएर काम छैन, अनि म जस्तो राम्रो भइदिए बिहा गर्ने हुन्थ्यो भन्ने यस्ता कुराहरू भयो होइन। होइन किन तैँले सोचे भन्दा नि धेरै राम्री छि, एकदम हिरोइन जस्ती छि अनि भन्नुभयो। ल ठिकै छ त जाऊँ त भने होइन, गयो। अनि अब मलाई अब बोकेर लगे
तपाईँले उहाँसँग बिहे गरिसके पछाडि केही कुराहरू भने होला नि मानिसले, होइन?
हजुर।
के के भन्थे?
भने अब त त्यो हेरेर त कति राम्रो चिज, तँलाई राम्रो केटाले पनि लगिहाल्थे, तँमा के कमी छ र भनेर भन्थे। अब मैले मतलब गरेन त्यो कुरालाई, अब त्यो कुरा लिएर अब कामै छैन। अनि अब त कसरी गर्ने हो, के गरेर गर्ने हो भन्नेतिर सोच गयो। अब तिनी बाहिरकाले के के भन्छन् त्यो कुरालाई लिएर म तिनीहरूको अगाडि बढिनँ कि अब आफ्नै पछि के गरेर होला, कसरी होला भन्नेतिर लागेँ। त्यो कुरालाई मैले दिमागमा राखेन, हटाइदिएँ। एउटा कानले सुन्ने एउटा कानले उडाइदिने गरेँ। भन्नुहुन्थ्यो कि यहाँ घर आएपछि आमाहरूले दिदीहरूले कुरा गर्नुहुन्थ्यो, त रातभरि नसुतेर उहाँ रातारात कोट प्यान्ट सिलाएर उधुम गरेको थियो भनेर भन्नुहुन्थ्यो क्या म आइसकेपछि। मलाई फेरि थाहा भएन।
अनि तपाईँलाई
कोट प्यान्ट पनि छोटो भयो हेर्नु, राई राई सिलाएको अब यहाँ इति इति भएको छ।
छोटो भयो।
हजुर, अलिक छोटो, हजुर, साट्न मिल्ने, अब जस्तो भयो नि लाएर गयो हेर्नु।
त्यसलाई अब भोलि छ न साट्न मिल्ने न बनाएर भ्याइने। दर्शकवृन्द नमस्कार, राष्ट्रिय टेलिभिजनमा तपाईँलाई हार्दिक स्वागत छ। म भुवन थापा। यति बेला म घोराही 18 को यो अम्बापुरबाट एक सुन्दर जोडीलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछु। एकदमै एउटा उदाहरणीय जोडी हुनुहुन्छ, जुन जोडीसँग केही समय अगाडि केही कुराकानीहरू आइ पनि सकेको छ। मानिसका सबैका स्टोरी हुन्छन्, जीवनका केही सङ्घर्षका कुराहरू हुन्छन्, कथाहरू हुन्छन्। त्यसले समाजमा केही न केही सकारात्मक सन्देश प्रवाह गरोस् भन्ने उद्देश्यले पनि हामी यी यावत उदाहरणीय जोडीसँग जोडिने गर्छौँ। उतापट्टि सर चुडामणि पुरी सर, जसले अत्यन्तै मिठो गीत गाउनुहुन्छ, यतातिर म्याडम हुनुहुन्छ। केही समय अगाडि उहाँले विवाह गरेर यो जोडी विवाहमा परिणत पनि भएको छ। यो जोडीलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना, ढिलै भए पनि, र सँगै उहाँहरूको लभ स्टोरी, जीवन भोगाइका कुराहरू, एउटा समाजले हेर्ने दृष्टिकोणका कुराहरू, सहज असहजका विषयमा पनि हामीले केही वार्तालाप गर्ने कोसिस गर्नेछौँ। रमाइलो पनि हुनेछ र केही सङ्घर्षमय कुराहरू पनि हुनेछन्। दुवैजनालाई मेरो नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार।
नमस्कार हजुरलाई पनि।
सन्चै हुनुहुन्छ सर?
हजुर हजुर।
हजुर एकदम सर, हजुर सन्चै छु।
परिचयबाटै जाउँ। म्याडमको नाम चाहिँ?
नमस्कार, मेरो नाम सुशीला पुरी, घर घोराई 18 अम्मापुर।
सरको चाहिँ?
नमस्कार, मेरो नाम चुडामणि पुरी, घोराई 18 अम्बापुर।
सरले त गीत पनि गाउनुहुन्छ।
हजुर, कतिरा कतिरा गाइन्छ, त्यस्तो त अब खतरा त होइन, टाइम पासको लागि भएको छ अहिलेसम्म।
सरले गीत गाउँदा गाउँदै म्याडमलाई बिहे गरेर ल्याउनु त भएको होइन नि?
देख भेटै भएन अब कहाँबाट, बिहेपछि थाहा भयो गाउनुहुन्छ भन्ने।
गीत गाउनुहुन्छ भन्ने त पछि गएर मात्रै थाहा भयो।
हजुर।
अब शारीरिक रूपले कोही पनि मानिसहरू मानसिक रूपमा सबल छ भने त्यसलाई कमजोरी भन्न मिल्दैन, तर सरले केही हद आफ्नै इन्सिडेन्टले होला अथवा केही होला, त्यसको पनि हामी बुझ्नेछौँ। हजुर शारीरिक रूपले अशक्त हुनुहुन्छ, हिँड्न र डुल्नको लागि व्हिलचेयरको सहारा लिनुपर्छ। यो खास समस्या कहिलेदेखि भएको हो? जसरी यो समस्यामा तपाईँ परिणत हुनुभयो त्यसयता चाहिँ विविध कुराहरू भोग्नु पनि पर्यो होला, यहाँका धेरै भोगाइहरू पनि छन् होला, त्यसले पक्कै पनि समाजमा राम्रो सन्देश दिन्छ भन्ने हामीले लागेको छ। त्यो विषयमा कुराहरू गरौँ। के होस्, के के गर्न सक्नुहुन्छ सर हजुरले चाहिँ?
हजुर, म यो जन्मेको 6 महिनापछि भएको हो यो। अब धामी झाँक्री गर्नुभयो आमा बुवाले, हस्पिटल लग्नुभयो, यताउता लग्नुभयो, भएन। अब टाढा इन्डिया लग्ने, अब आर्थिक स्थिति पनि त्यस्तै भयो, अब सक्नु भएन। अनि त्यसै कारणले अब यस्तै भोग्नु रहेछ, यस्तै भोगिरहेछ। अब दुःख सुख त हुन्छ, अब दुःख धेरै भोगियो। अब बिहा गरिसकेपछि अलिकति सुखको परिणत जो हुन्छ नि त्यो आछ अहिले।
जसरी नि म्याडमले तपाईँलाई यति मिठो साथ दिनुभएको छ, यो साथलाई चाहिँ सरले कसरी लिनुहुन्छ?
म त भित्रैदेखि नै लिन्छु यो, भित्रै मुटु हृदयदेखि नै। उनलाई त धेरै धेरै स्वागत धन्यवाद छ।
धन्यवाद।
अलिक झगडा परेको छ क्या? उता उता जानुभएको छ आज?
होइन, झगडा परे होइन,
परेको छैन।
परेको छैन होइन?
हजुर,
हुन्छ हजुर, होइन केही फरक पर्दैन हजुर।
मैले जिस्केर भनेको, कहिलेकाहीँ हुन पनि सक्छ होइन त?
कहिलेकाहीँ गइहाल्छ नि।
अब आगो अब अगुल्टो न ठोस्दै कहाँ बल्छ र होइन र, अब त्यो हुन्छ कहिलेकाहीँ, तर त्यो कुरालाई अब ठुलो रूपमा लिनुहुन्न, सानैमा निम्टाइदिनुपर्छ।
ओहो।
त्यही
सरले के के कुराहरू गर्न सक्नुहुन्छ सर? जस्तो अब आफूले हातले गर्न सक्ने त भइहाल्यो, जस्तो हिँड्न।
हातले त अब बामिसर हिँड्ने हो म खास, अब यो दुईवटा खुट्टा एउटा हात लाग्दैन। अब अरू काम त के गर्न सक्छु र, त्यही दोकानको पसलको सामानहरू प्याक पार्न सक्छु, जस्तै टिका, जौतिल, मिठाईहरू अनि सौभाग्यहरू, यिनी यिनी कुराहरू प्याक पार्छु। देवी माताले राम्रो काम दिनुभएको छ, उहाँको शरणमा गेट अगाडि पसल छ, गरिरहेको छु, त्यही नै खुसी लाग्छ।
एकदमै आफूले आफूलाई कमजोरी फिल नगर्नु होला।
हजुर गर्दैन।
हामी साँच्चीकै भन्दा जति कमजोर फिल गर्यो त्यति नै कमजोरी हुन्छ।
हजुर
हेर्ने दृष्टि त सबल मान्छेलाई पनि उसको नेचर गलत हुनसक्छ होइन, उसको सोच गलत हुनसक्छ।
हजुर, एकदम हजुर, सोच
त्यही भएर हामीले सन्तुष्टि जे छ त्योमा हुनुपर्छ जस्तो लाग्छ।
त्यहीमा
यति राम्रो जीवनसङ्गिनी पाउनु भएको छ, घर परिवारमा उत्तिकै माया दिनुहुन्छ होइन र?
छ, माया पाएको छु एकदम, घर परिवार श्रीमती सबैसँग माया पाएको छु, खुसी लाग्छ। अपाङ्ग भए पनि सपाङ्ग छु जस्तो लाग्छ।
एकदमै। यतातिर म्याडम हुनुहुन्छ, म जोडिन चाहन्छु। बिहे भएको कति भयो?
बिहे भएको 5 पुगेर 6मा लाग्यो
ए वर्ष कि महिना?
वर्ष, ए असारको 31 गते।
ए 5-6 वर्ष भइसक्यो।
हजुर,
सुन्दर छ यो जोडी भन्नुहुन्छ कि हुन्न?
भन्नुहुन्छ।
अब एक अर्काको भेट कसरी भयो? अब सरको अवस्थाका बारेमा हजुरले पनि थाहा पाउनु भएको थियो होला।
हजुर
थाहा पाएर पनि साथ दिनुपर्छ, मैले पनि उहाँलाई, हामी एकअर्का हुनुपर्छ भन्ने तपाईँहरूको जुन सोच छ नि, यो सोच चाहिँ साँच्चीकै सकारात्मक छ।
हजुर,
त्यो भएर पनि अन्य जोडीहरूलाई यो सन्देश पनि हुन्छ, तपाईँहरूको लभ स्टोरीले उहाँहरूलाई छुन्छ पनि होला होइन, यो पो हो त प्रेम भन्ने पनि हुन्छ होला। त्यही भएर म सोध्दैछु, कसरी भेट भएको थियो, एकअर्काको माया कसरी बस्यो, कसरी बिहेमा परिणत भयो त?
हाम्रो त लभ पर्या होइन।
लपै परिन।
हजुर, देख भेटै भएन। अब एक यहाँ उहाँको दिदी हुनुहुन्छ मेरो माइत नजिकै, अनि उहाँले मेरो भाइ यस्तो यस्तो छ, अनि वहीँ हेर्न जान्छौ कि यहीँ बोलाऊँ भनेर भन्नुहुन्थ्यो। अनि म पनि अब 8 महिनाको हुँदाखेरि आगोले पोलेर खुट्टा औँलाहरू छैनन्, अनि पछि त्यस्तै थिएँ म पनि। अनि हुन्छ त बोलाउनुहोस् हेरौँ भनेर भन्यौँ। घर परिवारले पनि उताबाट माइतबाट पनि त्यही भन्नुभयो। अनि आउनुभयो। अनि गएपछि अघिल्लो दिन हेर्न जानुभयो, अर्को दिन बिहे भयो।
त्यति छिटै तपाईँलाई मन परिसकेछ।
हजुर,
कतिखेर आउला र जाम्ला भन्ने भएर रहेछ।
कतिखेर आउला र जाम्ला भनेपछि हुन्छ नि, एकअर्काले बुझ्ने मौका पाउनुभयो कि भएन?
अनि
तपाईँहरूको केही वार्तालापहरू कुराहरू गर्ने मौका पाउनुभयो कि भएन?
केही भएन त्यस्तो। एकै दिनमा के लकडाउनको बेला थियो, अनि साँझ त्यस्तै 2-3 बजीतिर जानुभएको थियो होला, अनि 5 बजीतिर फर्किआउनु भएको उताबाट।
एकै दिन फर्केर ओके गरेर आएको हेर्नु।
ओके गरेर आउनुभयो।
हजुर, 2-3 घन्टा पनि लागेन कि।
के के फकाउनु परेको थियो, आफ्नो अवस्थाका बारे बताउनु परेको थियो हजुरहरूले?
अवस्था त अब यिनले अब म जस्तै अब दिदीले भन्नुभयो केटी छि एउटा, तेरोलाई बिहा गर्छस् कि गर्दैनस् भन्नुभयो। अनि होइन होला दिदी, अब म जस्तो ल्याएर काम छैन, अनि म जस्तो राम्रो भइदिए बिहा गर्ने हुन्थ्यो भन्ने यस्ता कुराहरू भयो होइन। होइन किन तैँले सोचे भन्दा नि धेरै राम्री छि, एकदम हिरोइन जस्ती छि अनि भन्नुभयो। ल ठिकै छ त जाऊँ त भने होइन, गयो। अनि अब मलाई अब बोकेर लगेको छन्, अब केटी हेर्न गएको छु बोकेर लगेका छन् होइन। अब भित्रभित्रै मलाई पनि अर्को अर्कै त लागिरहेको छ बारे, अब के गर्ने, अब यस्तै हो, जस्तो पर्ला उस्तै टर्ला भनेर त्यही हिसाबले अलि मुटु बलियो गराएर गइयो। जाँदाखेरि यिनलाई यसो देखेँ, अनि अब केटाकेटीको अब कुरा गरौँ त भन्ने भयो। त्यहाँ अब म त भित्र जानु सक्दैन, अरू त्यहाँ सब बाहिर साइड साइड लाग्नुभयो होइन, उता जानुभयो। अनि यिनी आइन्, यिनी आएर मैले रूप हेरिनँ, मैले खुट्टा हेरेँ सबभन्दा, खुट्टा हेरेँ।
हजुर।
खुट्टा हेर्दाखेरि अनि बल्ल अनि रूपहरू हेरेँ होइन। हेर्दाखेरि मेरो लागि त ठिकै छ भन्ने सोच आयो। अनि त्यहाँपछि कुरा अगाडि बढ्यो। अनि के छ विचार कस्तो छ भने, अनि म बोल्दै बोलिन्, अनि भनिरहेको थिएँ। अनि पछि लास्टमा पढ्ने मन छ भनिन्। पढ्ने मन छ भने त के भयो त, उहीँ गएर पनि पढौँला, अनि अब तिमीले पढेपछि अब दुवैजनालाई होला भनेर भन्यो। पछि के छ के छ भने, अनि ल अब माने जस्तो भयो भनेर बाहिरबाट आउनुभयो कि दिदी सबै। अब त्यहाँ त झ्यालबाट सुन्नुभयो होला।
नबोलेपछि त पक्कै मन छ भन्ने भयो होला होइन?
हजुर, त्यहाँ दिदीहरूले फेरि अब ढोकाबाट अथवा झ्यालबाट सुन्नुभयो होला होइन। त्यहाँपछि ल माने केटाकेटी भयो यताउता भन्ने भयो।
त्यहाँदेखि ओके गयो। अनि अर्को दिन अब लकडाउन छ हेर्नु, अब लकडाउनमा के अब झम्ला गर्ने, अब मानिसकेपछि त अब ल्याइहालौँ भन्ने, अनि अर्को दिन गएर अनि लिएर आएको।
यहाँ त नसुतेर रातारात कोट प्यान्ट सिलाएर रे।
अब के गर्नु त, अब एक फेरा
रातारात म भन्नाले त्यो पछि बिहे त एकचोटि हो होइन, अब भोलि ओके भइसकेको छ, टक्क कोट प्यान्ट त सिलाउनु पऱ्यो।
दुला बन्यो अनि हजुर हजुर
के भन्नुभएको थियो भन्नु त त्यो भन्नाले त्यो कोट प्यान्टको मोमेन्ट के थियो, मतलब तपाईँले पछि भन्नुभएको यो?
हजुर, पछि भन्नुहुन्थ्यो कि यहाँ घर आएपछि आमाहरूले दिदीहरूले कुरा गर्नुहुन्थ्यो, त रातभरि नसुतेर उहाँ रातारात कोट प्यान्ट सिलाएर उधुम गरेको थियो भनेर भन्नुहुन्थ्यो क्या म आइसकेपछि। मलाई फेरि थाहा भएन।
अनि तपाईँलाई
कोट प्यान्ट पनि छोटो भयो हेर्नु, राई राई सिलाएको अब यहाँ इति इति भएको छ।
छोटो भयो, त्यसलाई अब भोलि छ न साट्न मिल्ने न बनाएर भ्याइने
हजुर अलिक छोटो, हजुर साट्न मिल्ने, अब जस्तो भयो नि लाएर गयो हेर्नु।
भयो होइन त।
हजुर भयो।
चोखो मनदेखि गरेको प्रेम मन हुनुपर्छ प्रेम गर्नलाई भन्ने लाग्छ होला होइन
हजुर
हजुर
र?
हो, त्यो त एकदम हो, तर कोर्टमा
हो
त्यहाँ कोर्टमा माया होइन क्या, मनमा माया हुनु पर्यो होइन र?
ठुलो कुरो होइन होइन, तर होइन कोर्टमा माया होइन, मनमा माया भएर।
हो।
हजुर
त्यही भएर बल्ल पर्यो निर्माया माखुरी जालैमा।
माकुरी
अनि सरले त्यहाँनिर तपाईँसँग जसरी जान्छौ कि जान्नौ, बिहे गर्छौ कि गर्दैनौ भन्दै गर्दाखेरि हजुर चाहिँ नबोली बस्नुभयो, मनमा चाहिँ के के कुराहरू थियो? यसले पढाउँछु भन्यो भने म जान्छु भन्ने थियो कि के थियो मनमा?
अब जान्छौ कि जान्नौ भनेर, बिहे गर्छौ कि नै भनेर भन्नुभयो। अनि उता माइतबाट पनि अब हुन्छ त गर्ने भन्नुभयो। अनि बुवा आमाको वचन पनि काट्न सकिएन। अब आफ्नो पछिको भविष्य पनि सोचियो, म पनि यस्तै छु, अब राम्रो केटासँग गएर पनि मैले पनि पछि दुःख पाउने हो भन्नेतिर सोच गयो। अनि हुन्छ त ठिकै छ, मलाई पढाउनु होला भनेर भनेको थिएँ। अनि यहाँले पनि हुन्छ म पढाउँछु भन्नुभयो। अनि ओके भयो।
बाचा पुरा गर्नुभएको छ कि छैन त पढाउने?
अब 12 पास गर्यो। अब त्योपछि अब आफ्नै घर गृहस्थीले घेर्यो। अब ससुरा बुवा पनि बित्नु भइगयो, अब सबै मै माथि छ। अब पढ्ने कि अब छोरा भइगएको छ, छोराले पढाउने होला।
ए बालबच्चा पनि छन्?
अनि हजुर एउटा छ छोरा, 3 पुगेर 4मा लाग्यो त्यो।
कति अहिले त कति वर्ष हुनुभयो? लौ त नि 2बाट 3 भइसकेछ। जोडीलाई अलि ढिला भेटाएछु मैले होइन, न त बिहे खान पाइयो न त के भन्छ छैती खान पाइयो।
हजुर
छैन छोराको बिहा खाम्ला नि हजुर, अब
छैती नलाउनु।
अब छोराको बिहे खानुपर्छ।
छोराको बिहा खाम्ला एकदम
लौ त
हजुर
चुलो निम्तो सहित भनौँला अब त्यो बेलामा है।
एकदमै तपाईँहरू जस्तो नि
बाबुको बिहेमा देखाएको थिएँ यहाँहरू दुइटालाई, बोले पनि त म नि
हो।
होला
ए ए उहाँको है नवदुलाई पनि भित्रै हाल्नुभयो।
उहाँको बिहेमा क्या।
लौ त अब तपाईँले उहाँसँग बिहे गरिसके पछाडि केही कुराहरू भने होला नि मानिसले होइन,
हजुर भने अब त त्यो हेरेर त कति राम्रो चिज तँलाई राम्रो केटाले पनि लगिहाल्थे, तँमा के कमी छ र भनेर भन्थे।
के के भन्थे?
अब मैले मतलब गरेन त्यो कुरालाई। अब त्यो कुरा लिएर अब कामै छैन। अनि अब त कसरी गर्ने हो, के गरेर गर्ने हो भन्नेतिर सोच गयो। अब तिनी बाहिरकाले के के भन्छन् त्यो कुरालाई लिएर म तिनीहरूको अगाडि बढिनँ कि अब आफ्नै पछि के गरेर होला कसरी होला भन्नेतिर लागेँ। त्यो कुरालाई मैले दिमागमा राखेन, हटाइदिएँ। एउटा कानले सुन्ने एउटा कानले उडाइदिने गरेँ।
आज त्यो कुराहरू सोचेको भए आज 5 वर्ष प्रेमलाई यसरी अगाडि पनि बढाउन सकिन्थेन।
बढाउन सकिने थिएन।
आज बच्चा भइसक्यो होइन, अब उसलाई जसरी भए पनि शिक्षा दीक्षा दिने, ठुलो मान्छे बनाउने सपना छ हजुरहरूको त होइन र?
हो हजुर दिने हो। हजुर छ,
छ नि हजुर,
अब एकअर्काको झगडा चाहिँ हुन्न कि हुन्न? कहिलेकाहीँ त किन नहुनु होइन,
भइहाल्छ कहिलेकाहीँ नहुनु।
हुन्छ हुन्छ हजुर हुन्छ, मै रिसाउँछु हो, किन ठग्ने र होइन, उसले भन्नुभन्दा अगाडि मैले भने यस्तो अलिकति, तर मै हो रिसाउँछु।
रिसाउँछ को अलि धेरै? रिस उठ्छ धेरै,
रिस भन्नाले अब त्यस्तै रिसाउन्न कि अब जस्तै अब सबैलाई अब काम परेको हुन्छ भने चाहिँ त्यो कुरा गरौँ भन्दाखेरि नै भन्दाखेरि अलिकति रिस उठ्छ, त्यही हो हेर्नुहोस्।
त्यसपछि फकाउनु कसले पर्छ?
मलाई
फकाउनु आफै आफै फकाउँछ नि
ए
ढुङ्गा बोल्ला मान्छे बोल्ने होइन फेरि
ए
होइन, त्यो त हुनु पऱ्यो नि
हो
त्यति कडा हो।
होइन होइन,
कुरै
पर्छ।
किनभने दुइटै आगो आगो भएपछि त अब त्यो निप्दैन नि त, कोही त अब आगो पानी भएपछि त्यो नै जिन्दगी राम्रो हो।
होइन। उहाँले गल्ती गर्दाखेरि उहाँ बोल्नुहुन्न, अब मैले गल्ती गरेको छु भने म बोल्दैन। अब त्यहीमा फेरि कुरा मिलिहाल्छ।
भनेपछि उहाँले गल्ती गरेको बेलामा त पक्कै उहाँले फकाउनु पर्छ होला होइन, तपाईँले गल्ती गरेको बेला तपाईँले फकाउनु पर्छ होला होइन र?
हजुर त्यही हो। हजुर
एक अर्का जस्तो हजुरलाई त भने सरले चाहिँ उहाँलाई बिहे गरिसकेपछि केही कुराहरू सुन्न पर्यो?
मलाई त दुःखका कुराहरू सुन्नु परेन, रमाइलोका मात्रै होइन सुन्न पाइयो। सबै खुसी हुनुभएको थियो बिहे। अब तैँले त अब तैँले सोचेभन्दा राम्रो पाएछस्, अब राम्रोसँग गरेस्, राम्रोसँग खाएस्, माया देस् अनि भनेर सबैले ज्ञानका कुराहरू मायाका कुराहरू गर्नुहुन्छ।
कहिलेकाहीँ म्याडमले सुनाउनुहुन्थ्यो मलाई अब यस्तोसँग गएर कसरी जीवन काट्ली भन्नेहरूले पनि आजभोलि जवाब त पाइसक्नु भएको छ होइन?
मैले त्यो भनेन, मैले सुनाएन, उहाँलाई पिर लाग्ला भनेर मैले भनेको थिएन।
कहिले आजै हो भनेपछि मनमा यति धेरै माया गर्नुहुँदो रहेछ।
हजुर। हजुर।
के लाग्थ्यो जुन कुरा त्यो भनिसके पछाडि आफूले आफूलाई हुन्छ नि मनमा?
किन यस्तो भन्छन्, अब मैले गरिसकेको छु, अब बिहे भइसकेको छ, अब हाम्रो घरबार नबिगार्दै हुन्थ्यो अब भन्ने लाग्थ्यो। अब बाहिरकाले जे जे भन्छन् भन्छन्, अब आफू अगाडि बढ्ने हो, त्यो कुरालाई दिमागमा राख्ने होइन भन्नेतिर लाग्थ्यो। म त्यो कुरालाई बिर्सिहाल्थेँ।
तपाईँले त मनसँग उहाँसँग बिहे गर्दै गर्दाखेरि एउटा कुराले उहाँले भन्नुभयो मभन्दा पनि राम्री पाछस् अथवा तभन्दा राम्री पाछस्, राम्रोसँग माया देश भनेर सबैले आशीर्वाद उहाँलाई दिनुभयो नि त।
हजुर। हजुर।
मैले तपाईँलाई पनि ऊभन्दा अलि राम्रो पाउन सक्थिस् भनेर धेरैले भने भन्नुभयो होइन?
हजुर।
त्यो भन्दै गर्दाखेरि उहाँलाई मैले साथ दिन सकेँ त्यो पनि राम्रो हुन्छ भन्ने सोच त आयो होला नि त तपाईँको मनमा, किनभने मानसिक रूपमा त उहाँ धेरै सबल हुनुहुन्छ, शारीरिक रूपले खुट्टा मात्रै हो, सोच राम्रो छ, विचार राम्रो छ भने त जिन्दगी कटाउन त सकिन्छ।
आयो त्यो सोच। हजुर। हजुर। सकिन्छ।
के के कुराहरू आउँथ्यो मैले साथ दिनै पर्छ भन्ने लाग्थ्यो मनमा?
हजुर, लाग्थ्यो। साथ दिनुपर्छ, अब दुःख सुखमा हेर्नुपर्छ अब भन्नेतिर लाग्थ्यो।
कहिलेकाहीँ पश्चाताप छ सर, म अरू जस्तै हिँड्न डुल्न सक्ने भए हुन्थ्यो भन्ने मनमा केही आउँछ?
त्यस्तो त अब टाढा टाढा जानको लागि जस्तो साथीभाइहरू ग्रुपमा जान घुम्नु जाऊँ त भन्दाखेरि त्यस्तोमा अलिक पश्चाताप लाग्छ, नत्र घर परिवारले माया देख्दाखेरि होइन त्यो त म ठिकै छु भन्ने जस्तो पनि लाग्छ।
एकदमै।
त्यही पनि उहाँलाई साथीहरूले जहाँ पनि लग्नुहुन्छ बोकेर, जहाँ पनि
हजुर।
घुमाउन।
पुऱ्याउने पुरै।
गयो लोट्यो हेर्नुहोस्, अब कति लोट्यो कति गयो मोटरसाइकल तिल्लीमा हालेर, त्यो मोटरसाइकल तिल्ली हुन्छ नि, खुट्टा अड्क्यो हेर्नु त्यसमा होइन, बाइकबाट कति लोट्यो होइन, त्यो साथी माया लोटेर होइन कि यो घुमाए ठाउँ ठाउँ पनि होइन, यो
ओहो, साथीहरूले जोस माया गर्नु।
अझै पनि साथ सपोर्ट गरिरहनु भएको छ साथीभाइ, उहाँको साथ।
साथीभाइहरूले गरिरहेछन् साथीहरूले, त्यही भएर खुसी नै छु।
तपाईँलाई चाहिँ लाग्छ कि लाग्दैन उहाँ अरू जस्तै जोडी भएर हामी पनि ठाउँ ठाउँमा घुम्न पाए हुन्थ्यो, डुल्न पाए हुन्थ्यो?
लागिहाल्छ नि त्यो त मनमा, अब लागेर के गर्ने, अब हुनै नसक्ने कुरा सोचेर भएन।
खुसी हुनपर्छ होइन?
खुसी हुनुपर्छ, आफूमा जति छ त्यतिमै खुसी हुनुपर्छ। अब धेरै चाहने नि त अब के के हुन्छ।
अब छोरा ठुलो हुन्छन्, गाडी किन्छन् पछि पढेर लेखेर बुढाबुढीलाई 40 कटेपछि रमाम्ला होइन,
हजुर। घुमाउँला आउला दिन। हजुर।
40 काटेर रमाउने हो कि वृद्धाश्रम पठाइदिने हेर्नु हेर्नुहोस्, अहिले त चले त्यही छ हेर्नु होइन, अब हो कि होइन, त्यही त हो नि, अब वृद्धाश्रम पठाउनु सक्छन् होइन, तर त्यो नसोचौँ, तर गर्लान्, आशाको बाटो छ एउटा।
50 कटेपछि रमाम्ला। राम्रै होस्। ल अब एकछिन रमाइलो गरौँ। हजुर त सङ्गीतको पारखी पनि, गीत पनि गाउनुहुन्छ। तपाईँ जस्तो उहाँले गीत गाउने गर्ने अनि तपाईँले सुन्ने चाहिँ भयो कि भएन? भयो होला नि होइन?
भयो, गाउनुहुन्छ।
थुप्रै के गीत मनपर्छ उहाँको, त्यही गीत सुनाउनु लगाऊँ न त आज।
धेरै गीत नसुने पनि अब।
पहिले पहिले त सुनाउनु हुन्थ्यो होला है।
हजुर, पहिला पहिला अब धेरै जस्तो घरै बसिन्थ्यो। अनि पछि अब आजभोलि फेरि म बिहान उठेर बिहान पसल जाने हुन्छ, साँझ आउने हुन्छ घर, साँझ एकछिन हो, अनि त्यसपछि खानासाना खाने, थकाइ लागेको हुन्छ, सुत्ने भइहाल्छ, फुर्सद भएको छैन गीत सुन्ने।
आज सुनौँ।
आज सुनाऊ अब एउटा कुन गीत गाउनुहुन्छ?
एउटा रिक्वेस्ट गर्नुहोस् त, हजुरले गरेकै राम्रो सुनिएला सरलाई।
गाउनु अब जुन सक्नुहुन्छ, के भन्नु।
डिमान्ड ल एउटा सुनौँ।
अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, अब यो माटो मेरो हो कि म यो बाटोको, अब यो बाटो मेरो हो कि म यो बाटोको, कहिले मलामी कहिले जन्ती कहिले हिँड्ने एक्ली टुहुरी, कहिले मलामी कहिले जन्ती कहिले हिँड्ने एक्ली टुहुरी, कहीँ छ दो बाटो कही छ गोरेटो, मेरै कथा यो बाटोको। अब यो बाटो मेरो हो कि म यो बाटोको। धन्यवाद।
ताली हाम्रो तर्फबाट। धेरै पछि गीत सुन्दा त तपाईँ त के भावुक पो हुनुभयो त होइन?
हजुर,
असाध्यै मिठो स्वर रहेछ तपाईँको।
त्यस्तो हजुर
सङ्गीतमै केही गरौँ भन्ने कुनै समय त्यस्तो खालको हुटुटी थियो मनमा?
थियो नि सर, थियो पहिला नि एकदम थियो। अब त्यस्तै भयो कि पहिला अब खै आफूले जाँगर नलायो कि माहौल नमिल्यायो कि अथवा चाहेर पनि नभयो कि के हो कि अब त्यो त्यस्तैमै निम्ट्यो क्या हेर्नु। अब लाग्छ अलि गीत गाउनु पाए हुन्थ्यो होइन, अब सबले राम्रो छन् भन्दाखेरि अलिकति ओहो म पनि छु कि भन्ने जस्तो लाग्छ, तर आफूले आफूले सुन्दाखेरि है त्यो म त होइन छु र भन्ने लाग्छ। त्यही भएर त्यही हिसाबले नि पछि परिआयो कि जस्तो लाग्छ।
होइन, एकदमै राम्रो लाग्यो मलाई तपाईँको स्वर।
हजुर धन्यवाद।
कस्तो क्लासहरू पनि लिनुहुन्थ्यो पहिले?
क्लास त्यही एक डेढ महिना जति ल्याइयो होला। अनि हजुर प्र्याक्टिस
अरू आफै प्र्याक्टिस गर्नु। अब यस्तो राम्रो गीत गाउने श्रीमानलाई कहिलेकाहीँ भन्नुहुन्न म तपाईँ राम्री हुनुहुन्छ, मोडल पनि उहाँ हजुर मोडल हुने, उतापट्टि हाम्रो दाइ गायक होइन सर होइन,
गायक बन्ने गायक बन्ने अनि फेरि है तर भाइरल फेरि।
त्यस्तो कहिलेकाहीँ यसो रमाइलो कुराहरूमा हुन्छ कि हुन्न?
हजुर
म अभिनय गर्छु हजुरले गाउनु भने।
त्यो त हजुर कहिले काहीँ त्यस्तो भएको छैन।
त्यो अझै भएको छैन,
अब के कलाकारै भइदियो, अब गीत गाउने जस्तो भइदियो, अब ल म गीत गाउँछु ल गीत गाएको छु तिमी बन्छौ त यसमा भन्ने हुन्थ्यो। अब एल्बम सेल्बम गीत पनि छैन, अब के भन्ने भन्ने।
तर आज यो माहौल जुर्यो होइन त, उहाँले गाउने हजुरले अभिनय लगभग गर्न सक्नुहुन्छ होला यस्तै यस्तै गीतमा त होइन र?
सक्दैन त्यति
ल, अब यो सरलाई चाहिँ जस्तो गीत सङ्गीतमा पनि रुचि रहेछ, अनि सँगसँगै केही सपनाहरू थिए जिन्दगीमा, यो गर्छु यो गराउला पाए हुन्थ्यो भन्ने
सपना त अरू केही थिएन हजुर, एउटा अब यस्तो यही गीत सङ्गीतमा अब अलिकति कलाकार बन्न पाए हुन्थ्यो, मेरो रोजीरोटी त्यही हुन्थ्यो, अब अरू त केही छैन भन्ने थियो पहिला। अनि अब त्यही सानो पसल छ, त्यही पसलमै अब गुजारा चलाऊँ, त्यही गरौँ, अब बिचबिचमा अब यस्तै अब राम्रो भएछ भने गायक पनि बनौँ भन्ने सोच छ हजुर छ।
मनमा चाहिँ छ अझै पनि। नसा नसामा सङ्गीत छ, सङ्गीतले मान्छेलाई थुप्रै कुराहरूबाट
अनि छ नि त्यही त नसा नसामा चाहिँ कतिखेर गीत गाउँदाखेरि भित्रैबाट क्या अर्कै भाव आउँछ, खै मान्छेले कार्टुन जस्तो मान्छन् कि भन्ने जस्तो लाग्छ होइन। त्यो भित्रैदेखि आउँछ क्या, भित्र देखेर आफू कस्तो बनिन्छ के बनिन्छ अब त्यो आफूले आफू थाहा हुँदैन।
रोदनमा पनि खुसीमा पनि सङ्गीतको छुट्टै दम छ भन्छन् कि होइन, चाहे त्यो पीडाको कुरा होस्।
हजुर हजुर रहेछ रहेछ।
पीडालाई भुलाउन कहिलेकाहीँ गीत गाउनुभयो कि नै तपाईँले?
पीडामा नै त्यही नै साथी हुन्थ्यो, दुःख सुखको साथी त्यही नै हुन्थ्यो। गीत आफै अब
जब तपाईँको जीवनमा तपाईँको श्रीमतीको आगमन थिएन त्यति बेला घर परिवारको साथ त थियो नै, तर जति पनि केयरिङ श्रीमान श्रीमती एउटा मायामा हुनुपर्ने कुराहरू थियो त्यो त केही हद वञ्चित नै रहन्छ होइन।
थियो। हजुर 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 श्रीमती हजुर हुन्छ।
आमाले गर्ने कुरा र श्रीमतीले गर्ने कुरामा धेरै फरक पनि छ, किनभने ठुलो भइसकेपछि केही हद गाह्रोका कुराहरू पनि छन् होइन। जब तपाईँको श्रीमती तपाईँको जीवनमा नआउनुभन्दा अगाडिको क्षण र अहिले आइसके पछाडिको क्षणलाई कसरी सम्झिनुहुन्छ?
माया थपिया जस्तो लाग्छ। पहिला बाउआमाको माया पाथेँ, त्यसमा खुसी थिएँ। जस्तो बाउआमा मात्रै भएर भएन, श्रीमती पनि चाहिने रहेछ। श्रीमतीको माया र बाउआमाको माया अलिक धेरै फरक हुने रहेछ होइन। अब त्यही भएर अब माया पाएँ, खुसी नै छु। माया थपियो लाग्छ मलाई।
उनले साथ दिएकोमा होइन,
साथ दिएसम्म अब माया
सङ्कोच छ र समन भन्नुहुन्छ त?
होइन, अब त्यही त नि होइन र अब
अचम्मै पनि हो।
होइन दिन्छन्, तर तैपनि अलिकति हुन्छ नि त मान्छेमा अलिक कत्रा कत्रा घटनाहरू भइरहेछन् होइन र।
स्योर
अनि त्यो त अब यथार्थ भन्दाखेरि राम्रो होला होइन। अब भोलि अनि भनेपछि एउटा सुध्रिने मौका पनि हुन्छ, अनि त्यही हिसाबले भने होइन, त्यस्तो त नहोस् बारे होइन।
स्योर।
त्यही पनि अन्त अन्त देख्छु र झस्काउँछ हो त्यसको लागि मात्र हजुर।
अरू घटनाहरूले झस्क्याउँछ मान्छेलाई, किनभने 12-13 वर्ष सम्बन्धमा रहेर ठुला ठुला बच्चा हुँदाखेरि पनि ती घटनाहरू भइरहेका हुन्छ।
अनि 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 हजुर।